थियो, होइन? टियु 2000 च्याप्टर 7को 70को क्वेसन गर्नुभयो तपाईँहरूले? एफआइएमको टियु 2070 गर्नुभयो? हा, कसैले गर्नु भएको छ कि छैन? टियु 2070को गर्नुभएको छ कि छैन? तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ कि नै के? म त दङ्ग त्यसमा परिरहेको छु। यो मैले अनलाइन मात्र पढाएर हुँदैन नि त, तपाईँहरूले प्र्याक्टिस त गर्नु पर्यो नि। गर्नुहुन्छ कि नै प्र्याक्टिस?
कहिले गर्ने, कहिले नगर्ने, त्यस्तै।
ल हेर्नुहोस् त, म त्यसमा अलिकता भनिदिन्छु। यो मलाई कसै एकजनाले सोधेको थियो, होइन? त्यही भएर तपाईँहरूले गर्नुभएको छ कि नै भनेर मैले सोधेको हो। अ फर्म ह्याज पेज नम्बर 115 है, पेज नम्बर 115, टियु 2070 69मा पनि सोधेको छ, 66मा पनि सोधेको छ। योपालि नसोध्ला भन्न मिल्दैन। 10 मार्क्समा कि यो सोधिन्छ, 15 मार्क्समा सोध्यो भने अस्तिको 15 75मा गरेको थियो नि, त्यही क्वेसन सोध्छ। हेर्नुहोस् त, a firm has ₹1,000 10% coupon bond outstanding that भन्यो, 1000 पार भ्यालु भन्यो। एमबी कति दिएको छ? Market value, sorry, market value आएछ मुखमा। एम भनेको भी कति हामीलाई कति हो? यो भनेको face value, par value, maturity value 1000। नदिए पनि 1000 हुन्छ, दियो भने जति दिएको छ त्यही राख्ने। कुपन रेट कति दियो? 10%।
10%।
2070 है। म गर्ने होइन, यो म भन्ने मात्र हो। अनि 3 इयर भनेको छ, म्याचुरिटी इयर कति दियो त?
3 इयर्स।
होइन? त्यसपछि हेर्नुहोस् त, find the value of bond मात्र भनेको छ, अरू के भनेको छैन। त्यसले find the value of bond, अनि ए नम्बरमा केही भनेको छैन। त्यो भनेको if YTM is 10% हो है, त्यहाँ छुटेको छ त्यो, बुझ्नुभयो नि? वाइटिएम 10% भए भ्यालु अफ बोन्ड कति हुन्छ भनेको थिएँ। के भनेको थिएँ मैले तपाईँलाई? Therefore V zero equal to M हुन्छ if coupon rate equal to के भयो भने, वाइटिएम भयो भने भनेको थिएँ कि नै? भनेपछि यहाँ कति भयो त? 1000 भएन? बोन्ड सोल्ड एट पार भनेर लेखिदिनु पऱ्यो क्या। यहाँ बोन्ड के भएको छ? सोल्ड एट पारमा भएको छ। त्यही भएर के भयो त? V zero equal to M भयो। किन भयो? सी बराबर वाइटिएम भएपछि एन्सर एउटै हुँदैन? कसैलाई यो यसरी निकाल छैन, यो यसरी गरिदिनु म भनेपछि आन्सर निकाल्दा पनि 1000 आउँछ है। त्यो खालि किन गर्नुहुन्छ? नगर्नु होला। यसैको दुई नम्बरमा के भन्छ हेर्नुहोस् त। What will be the value of bond if competitive bonds are selling to yield 12% अरे। यिल्ड भनेको वाइटिएम कति भयो अरे? बढेर 12% भयो भने अरू रिमेनिङ डेटाहरू सेम हुन्छ। यो त्यही हुने भयो, कुपन रेट त्यही हुने भयो, एन त्यही हुने भयो, होइन? भयो भने यहाँ अब भ्यालु अफ बोन्डको भ्यालु पक्कै पनि के हुन्छ होला यहाँ? यो 1000 भन्दा घट्छ होला। किन घट्छ होला? किनकि वाइटिएम बढ्यो नि त। वाइटिएम बढ्नु भनेको, मार्केटमा इन्ट्रेस्ट रेट बढ्नु भनेको भ्यालु अफ बोन्ड घट्नु हो। मार्केटमा इन्ट्रेस्ट रेट घट्नु भनेको भ्यालु अफ बोन्ड बढ्नु हो क्या है। बुझ्नुभयो कि भएन? तपाईँले पैसा मार्केटमा इन्ट्रेस्ट बढी भएको बेला लिनुहुन्छ कि कम भएको बेला लिनुहुन्छ?
कम।
हो, कम भएको बेला लिनुहुन्छ नि त, होइन? अनि यो बढ्यो भने त यसको भ्यालु के हुने हो त? घट्छ क्या। जस्तै नर्मल्ली अहिले ब्याङ्कहरूले के गरिदिएको छ? इन्ट्रेस्ट रेटमा इन्क्रिज गरिदिएको छ। त्यो इन्ट्रेस्ट रेट बढाउनु भनेको सेक्युरिटी भनेको सेयर मार्केटमा हेर्नुहोस् त, डाउन, अहिले सेयर मार्केट किन डाउन भइरहेको भन्ने होला। सेयर मार्केट किन डाउन भइरहेको छ भनेपछि धेरै जसो ब्याङ्कहरूले अहिले इन्ट्रेस्ट रेटमा के गरिदिएको छ? इन्ट्रेस्ट रेट बढाइदिएको छ। इन्ट्रेस्ट रेट बढाउने बित्तिकै त लगानीकर्ताहरूले त अब ऋण लिन सक्दैनन्। धेरै पर्सेन्ट इन्ट्रेस्ट गऱ्यो भने ऋण धेरै लिन्छन् त? लिँदैनन्। ऋण धेरै लिएनन् भने त के भयो त? सेयर मार्केटमा के भयो त? ट्रान्जेक्सन कम भयो। त्यसले गर्दा मार्केट के भएको त? डाउन भएको भनेर बुझ्नुपर्छ है। अब त्यहाँ त्यो नबुझ्नु होला। यो पक्कै पनि यसको भ्यालु के हुन्छ? 1000 भन्दा कम आउँछ। अनि सी नम्बरमा के भन्छ थाहा छ? तिन नम्बरमा, सरी, तिनमा होइन, यसैको, will this bond be attractive to bond holders and what will be the value of bond if the yields bond 8%? अर्कोचोटि कति निकाल्नु छ अरे? तिन नम्बरमा वाइटिएम चाहिँ 8% हुँदा भ्यालु अफ बोन्ड कति हुन्छ अरे। अब यो पक्कै पनि यहाँ त बढ्छ होला नि। वाइटिएम 8% भयो भने 1000 भन्दा बढ्छ कि बढ्दैन यो भ्यालु?
8% भयो भने बढ्छ है, बढ्छ फेरि। अब तपाईँहरूले यो 3 नम्बरमा सोधेको छैन, 2 नम्बरमा के सोधेको छ? के यो प्राइस एट्र्याक्टिभ छ त बोन्ड होल्डरको लागि अथवा तपाईँले बोन्डमा लगानी गर्नको लागि एट्र्याक्टिभ छ त भन्यो। मार्केटमा प्राइस कम हुनु भनेको बोन्ड होल्डर भनेको इन्भेस्टरको लागि राम्रो कुरा हो। तपाईँले प्राइस कम भएपछि किन्नुहुन्छ नि त, होइन? Yes, attractive price of this bond for the bond holder because the price of bond is decrease अथवा price of bond will decrease, किनकि प्राइस के भएको छ? बोन्डको घटेको छ भन्ने लेखिदिनु होला, त्यति हो है। बुझ्नुभयो मैले भनेको कुरा कि बुझ्नु भएन?
बुझेँ।
सक्यो, यो सक्यो। अब च्याप्टर नम्बर 10मा आउनुहोस्। च्याप्टर मैले 10 पुरै पढाउँदिनँ, मैले आज यसको एकछिन अलिकता भनेर यो सकिहाल्छ हाम्रो। च्याप्टर 10मा आउनुहोस् त। इन्भेस्टमेन्टको मैले पहिल्यै पनि भनेको थिएँ तपाईँहरूलाई, च्याप्टर 3को भिडियोहरू हेर्नु होला, त्यहाँ धेरै छ। यसबाट तपाईँहरूलाई 2 नम्बर त जहिले पनि सोधे हुन्छ, त्यसै पऱ्यो भने 10 नम्बर पनि नसोध्ला भन्न चाहिँ मिल्दैन। सोध्यो भने पनि त्यही प्राइस वेटेड, भ्यालु वेटेड सोध्ने हो, अरू त केही छँदै छैन। च्याप्टर 10 हो हाम्रो मार्केट फर कमन स्टक। क्रमशः भिडियोहरू राखिदिएको छ है, जसलाई अलिकति जान्ने मन, मार्क्स धेरै ल्याउने मन छ भने गएर भिडियो हेरिदिनु होला, मेरो लागि भए पनि है। मार्क्स धेरै ल्याउनु हो भने मलाई पनि त राम्रो हुन्छ नि त, आहा मार्क्स धेरै ल्याउनु हो भन्ने हुन्छ नि त मैले पढाएर, होइन? कम ल्याउनु भयो भने तपाईँले मिहिनेत गर्नु भएन। मैले त भनिरहेको छु यत्रो यो यो गर्नुहोस्, यसरी गर्नुहोस् भनेर भनिरहेको छु है। Market for common stock chapter 10। Market for common stock, यहाँबाट 2 मार्क्स त जहिले पनि आउँछ, त्यस्तै पऱ्यो भने 10 मार्क्स पनि आइदिन सक्छ है न्युमेरिकल। अब यसमा चाहिँ हामीले इन्भेस्टमेन्टमै पढेको च्याप्टर 2 र 3 रिलेटेड हो। च्याप्टर 2मा हामीले मार्केट एन्ड ट्रान्जेक्सन भन्ने पढाएको थियौँ नि, सर्ट टर्म र लङ पोजिसन। सर्ट पोजिसनमा के हुन्छ, लङ पोजिसनमा के हुन्छ, त्यसको कन्सेप्ट हामी भोलिको दिनमा गर्नेछौँ। आज चाहिँ म तपाईँहरूलाई स्पेसल्ली प्राइस वेटेड इन्डेक्स अथवा टाइप्स अफ इन्डेक्स भनेर लेख्दा पनि भयो है। एकमा हाम्रो पर्थ्यो price weighted index, price weighted index, यसलाई सर्टकटमा PWI भन्छ। प्राइस वेटेड इन्डेक्स भनेको यसलाई Dow Jones, DO Dow Jones Industrial DJIA industrial average price, Dow Jones Industrial average पनि भन्छ है, यसलाई सर्टकटमा DJIA पनि भन्छ है। यो प्राइस वेटेड इन्डेक्सलाई तपाईँलाई सिधै प्राइस वेटेड इन्डेक्स नभनेर क्यालकुलेट the DJI index पनि भनिदिएला। यो मात्र भन्यो भने पनि तपाईँले के बुझ्नु पर्यो, यो प्राइस वेटेड इन्डेक्स निकाल्न सोधेको हो भनेर बुझ्नु पर्यो है। कुनै पनि स्टकको जति पनि प्राइसहरू दिएको हुन्छ त्यो सबै प्राइसलाई जोडेर त्यसको डिभाइजरले हामीले भाग गऱ्यौँ भने हाम्रो के आउँछ, PWI आउँछ। हामीले इन्डेक्सको भ्यालु क्यालकुलेट गर्दाखेरि त्यसको युनिट हुँदैन। भन्नुको मतलब जस्तै यहाँ स्टक के दियो, ABC दियो, अनि यहाँ प्राइस दियो मानौ है। प्राइस कति दियो, 10, 20 र 25 दियो भने यो चाहिँ रुपिजमा हुन्छ। दियो भने अब हामीलाई यहाँ PWI price weighted index निकाल भन्यो भने हामीले के निकाल्ने हो त, टोटल प्राइस डिभाइडेड के गर्थ्यौँ हामी, डिभाइजर गर्थ्यौँ होइन। यहाँ हेर्नुहोस् त, टोटल प्राइस भनेको 10 प्लस 20 प्लस 25, अनि माथि हामीले कतिवटा लेख्यो, 1 2 3। डिभाइजर भनेको नम्बर अफ स्टक भनेको त कतिवटा स्टक छ, 1 2 3वटा स्टक छ, यो 3ले भाग गर्ने, यो जोडेर कति हुन्छ 45 55। अब अहिले एक्ज्याक्टली ल यहाँ 30 लेखौँ न है, सजिलो हुन्छ। ल यहाँ 30 कति भयो, 30 30 60 भयो, यो 20 आयो, यति आन्सर हुन्छ। यसको युनिट हुँदैन भनेको क्या है। पिडब्लुआई, भिडब्लुआई, इडब्लुआई भनेको इक्वली वेटेड इन्डेक्स र जेमेट्रिक मिन इन्डेक्स। यहाँ जेमेट्रिक पढ्नु पर्दैन। तपाईँलाई कसैलाई गर्न मन छ भने मैले त्यो बनाइदिएकै छु, त्यही अनुसार जस्ताको तस्तै ए टु जेड हुन्छ, गएर हेर्नु होला। एउटा यहाँ हामी पहिला यसको क्वेसन गर्छौँ ल। क्वेसन गर्नुभन्दा पहिला म अर्को भ्यालु वेटेड इन्डेक्समा पनि गइहालेँ। भ्यालु वेटेड इन्डेक्स यो यसरी निकाल्छ है त। प्राइस वेटेड इन्डेक्स कसरी निकाल्दो रहेछ? पिडब्लुआई टोटल प्राइसलाई माथि राख्ने, टोटल प्राइसलाई नम्बर अफ डिभाइजरले भाग गर्ने है त। डिभाइजर, डिआइभिआइएसओआर। अनि दुई नम्बरमा छ हाम्रो value weighted index. Value weighted index, value weighted index निकाल भन्दैन तपाईँहरूलाई, के भन्छ थाहा छ? भिडब्लुआई के भन्छ यसरी थाहा छ? यसलाई भनिन्छ नेप्से इन्डेक्स भन्छ यसलाई। नेप्से इन्डेक्स भन्यो भने तपाईँले भ्यालु इन्डेक्स निकाल्ने भनेको। S&P 500, S&P 500 भन्यो भने यो निकाल्ने, मार्केट इन्डेक्स भन्यो भने यो निकाल्ने। यहाँ हेर्नुहोस् त के के भन्दो रहेछ। NEPSE index, S&P 500 index, market index होइन, aggregative value, AGGREGATIVE, aggregative value index भन्यो भने के निकाल्नु पर्दो रहेछ त? Value weighted index is that index which is aggregative value of stock is called के भन्छ हामी? एग्रिगेटिभ भ्यालु अफ स्टकको एग्रिगेटिभ भ्यालुलाई नै हामी के भन्छौँ? भ्यालु वेटेड इन्डेक्स भन्छौँ, जसमा चाहिँ करेन्ट प्राइस अफ स्टकलाई माथि राखिन्छ र प्रिभियस प्राइस अफ स्टकलाई मुनि राखिन्छ, इन्टु प्रिभियस इयरको इन्डेक्स गर्नुपर्छ। भ्यालु वेटेड इन्डेक्स कहिले पनि वान इयरको हामीले निकाल्नु पर्दैन। भ्यालु वेटेड इन्डेक्स भिडब्लुआई फर्स्ट इयरको क्यालकुलेट गर्नु पर्दैन। यदि क्वेसनमा दिएको छैन भने हामीले 100 एज्युम गर्नुपर्छ वान इयरको है। तपाईँलाई दिएकै छ भने जति दिएको छ त्यति राख्नु पर्यो, तर क्वेसनमा value weighted index in year one दिएको छैन भने 100 मान्नुपर्छ भनेर लेख्नु पर्यो है। त्यो लेख्नु होला नोट। मैले अब यहाँ बार बार लेख्दिनँ किनकि त्यही कुरा मैले पढाइसकेको छु है। यसलाई यो नाम भन्छ। अब हामीलाई भिडब्लुआई निकाल भन्यो भने कसरी निकाल्ने त? हेर्नुहोस् त, current market value of stock, market value of stock, current market value of स्टकलाई हेर्नुहोस् त, करेन्ट प्रिभियस टोटल लेख्दा पनि हुन्छ अगाडि, total current market value of स्टकलाई total previous market value of stock into previous year index। जस्तै अब भिडब्लुआई इन फर्स्ट इयर जहिले पनि 100 मान्ने, एज्युम 100 दिएको छ भने जति दिएको छ त्यही राख्ने। अनि price weighted index in year two राख्दाखेरि total market value of stock divided total previous market value of stock into previous year index भनेको अब इयर टूको लागि छ भने हामीले यहाँ बेस इन्डेक्स कति राख्नु पर्यो? इयर वानको राख्नु पर्यो। अनि इयर थ्रीको हामी भिडब्लुआई निकाल्दैछौँ भने चाहिँ प्रिभियस इयर इन्डेक्स भनेको कति हुन्छ? थ्रीको लागि 2 वर्षको हुन्छ है। त्यो हिसाब गर्दा बुझिहालिन्छ। ल, एउटा क्वेसन गरौँ त। TU 2071, question number 5, page number 126मा आउनुहोस्। कन्फ्युजन छैन नि कसैलाई है यो गरेको? कन्फ्युजन झ्यार झ्यार भएपछि पछाडि गएर भिडियो हेर्नु पर्यो त्यसको लागि। ल, क्वेसन हेर्नुभयो सबैले? क्वेसन हेर्नुभयो कि भएन? गङ्गाराजजी, क्वेसन हेर्नुभयो?
रबिनजी, क्वेसन छ कि निन्द्रामा हुनुहुन्छ तपाईँहरू?
सर, छिटो भनिदिनु भयो चित।
क्वेसन छ नि है सबैसँग? ल, क्वेसन हेर्नुहोस् ल। स्टक एबिसी दिएको छ हामीलाई, इयर वान दियो, इयर टू दियो है त। Consider the following three stock भनेको छ। तिनवटा स्टक दिएको छ अरे ABC with their price 2 year price हामीलाई 2 वर्षको दियो भनिरहेको छ। अनि year one, there are 100 share of stock A and 200 share of stock B and 100 share of stock C outstanding भन्यो। यो नम्बर अफ सेयर कतिखेर चाहिन्छ हामीलाई? भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि चाहिन्छ है। के निकाल्दाखेरि चाहिन्छ अरे? भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि चाहिन्छ। ए नम्बरमा के भन्छ? Construct the price weighted market index using the three stock ABC and calculate the index value in year one अरे। इयर वानमा चाहिँ तपाईँले के निकाल्नुहोस् रे? प्राइस वेटेड इन्डेक्स निकाल्नुहोस् भनिरहेछ। ए नम्बरमा हेर्नुहोस् त, गिभन ए नम्बरमा हेर्नुहोस् त, प्राइस वेटेड इन्डेक्स सोधिरहेको छ, पिडब्लुआई सोधिरहेको छ। प्राइस वेटेड फर्मुला के हो? Total price divisor total price भनेको हेर्नुहोस् त, अब तिनवटैको प्राइस जोडिदिनु पर्यो। कति कति छ प्राइस एबिसी को इयर वानको है? Price weighted index in year one सोधिरहेको छ। अब हामीले है, पिडब्लुआई इन इयर के सोधिरहेको छ? इयर वान सोधिरहेको छ। तपाईँ जान्ने भएर इयर टू नलेख्नु होला। टोटल प्राइस कति छ त इयर वानमा? 1600 हो कि हजार हो? 1600 प्लस 500, अर्को कति छ? 2400। कतिवटा जोड्यो हामीले? एक, दुई, तिन भनेको नम्बर अफ स्टक कति छ? तिन छ। कति आउँछ लेखिदिनुहोस्, जति आउँछ लेख्नुहोस्। यहाँ इयर टूको सोधिरहेको छ, calculate the price weighted index value in year two सोधिरहेको रहेछ। यसमा सोधिरहेको छ। प्राइस वेटेड इन्डेक्स हेर्नुहोस् त, पिडब्लुआई सोधिरहेको छ, इन इयर कति अरे? इयर टू सोधिरहेको छ। अब फर्मुला त्यही त हो नि, टोटल प्राइस लाई केले भाग गर्ने? डिभाइजरले भाग गर्ने। टोटल प्राइस कति इयर टूमा गएर हेर्नुहोस् त, 2200 प्लस कति छ हो? 400।
3000।
यसलाई तिनले भाग गर्नुहोस्, जति आउँछ लेख्नुहोस्। कति आउँछ आन्सर?
माथिकोमा 1500। 1500।
तल 1866.67 हो।
हो सर।
ल, यति गरे त केही छैन होला नि। यो त इन्भेस्टमेन्टमा पढेकोलाई त यो केही गरेकै छैन, खालि एक्स्ट्रा गर्नुभयो भन्ने जस्तो। यो खालि क्लास, त्यही पनि रिभिजन हुन्छ नि, होइन? सी नम्बरमा हेर्नुहोस् त, construct the value weighted market index भनिरहेको छ using the three stock ABC and calculate the index value in year two। यसले इयर वान सोधेन। किन सोधेन होला? किनकि value weighted index in year one कहिले पनि सोध्दैन। सोधेन भने क्वेसनमा value weighted index in year one कि त दिएकै हुनु पर्यो, कि त हामीले कति मान्नुपर्छ? 100 एज्युम गर्नुपर्छ। अहिले क्वेसनमा दिएको छ, हेर्नुहोस् त, base value of 100 in year one भनेर दिएको रहेछ नि सी नम्बरमा। सी नम्बरमा value weighted index in year one, यसलाई हामी भिडब्लुआई वान भन्छौँ। कति दिएको छ हामीलाई? 100 भनेको छ। अनि हामीलाई निकाल्न के भनिरहेको छ? Value weighted Index in year two सोधिरहेको छ। यो भनेको भिडब्लुआई टू होइन? अब फर्मुला युज गर्नुहोस्। भन्नुहोस् त, फर्मुला के हो त? Total current market value of stock, market value of stock। त्यो वर्किङ नोटमा निकाले पनि हुन्छ, मुनि यसैमा निकाल्दा पनि हुन्छ है। Total previous market value of stock। अहिले अब यहाँ सेयर दुइटाको कमन छ है। अनि previous year index, previous year index कति छ त यसमा अहिले? प्रिभियस अथवा बेस इयर भन्दा पनि हुन्छ। बेस भनेको जहिले पनि प्रिभियस हो है। यहाँ हेर्नुहोस् त, यसमा दुइटैमा नम्बर अफ सेयर इक्वल छ। हेर्नुहोस् त, इयर वानमा पनि त्यही भनेको, टूमा पनि त्यही भनेको छ है। 100, 200 र 100 भनेको छ है। अनि अब प्राइस हेर्दै जाने। इयर टूको प्राइस हेर्नुहोस् त। करेन्ट इयर भनेको 1 र 2 वर्षको लागि करेन्ट इयर वान हुन्छ कि टू हुन्छ सेकेन्ड इयरको लागि?
करेन्ट इयर टू हुन्छ सर।
टूको प्राइस हेर्नुहोस् त कति छ? 2200 छ। 2200 इन्टु त्यसको सेयर कति छ? 200 कि 100 हो? 100 रहेछ। यसको काम सकियो एउटाको। प्लस अनि अर्को हेर्नुहोस् त, प्राइस कति छ? 400 छ। 400 इन्टु सेयर कति छ त्यहाँ? 200 छ। प्लस अर्को कति छ सेयर प्राइस? 3000 इन्टु सेयर कति छ? 100 छ है। यो प्राइस हो है, यो अगाडिको प्राइस हो। यो रुपिज हो। यहाँ रुपिज ठुलो छ, सेयर सङ्ख्या सानो। यो रुपिज हो। ल, यो सबै जोड्नुहोस्। यो माथिको के भयो त? करेन्ट इयर भयो। प्रिभियस इयरको लागि पनि यसको रुपिज कति हुने हो? पछाडिको वर्ष हेर्नु पर्यो, एक इयरको हेर्नु पर्यो। 1600 छ होइन? सेयर त त्यही छ 100। प्लस रुपिज अर्को कति छ यसको? 1600 पछि 500 छ। सेयर त त्यही हुने भयो 200। प्लस रुपिज कति छ यसको अर्को? 2400। सेयर त कति नै हुन्छ? त्यही 100 हुन्छ। इन्टु प्रिभियस इयरको कति छ इन्डेक्स? 100 छ। बेस भनेको त्यही होइन, 100। हेर्नुहोस् त यही। अब तपाईँले इयर थ्री सोधिरहेको छ भने चाहिँ थ्रीको प्राइस दिनु पर्यो। थ्रीको प्राइसलाई माथि राख्ने, इयर टूको प्राइसलाई तल राख्ने, यसरी मल्टिप्लाई गरेर इन्टु तपाईँले यहाँ निकालेको भिडब्लु टूको भ्यालुलाई यहाँ बेस इयर इन्डेक्स भनेर राख्नु। माथिको कति हुन्छ भनिदिनुहोस् त। यो 1, 2, 3, 4, 5 सबै एकैचोटि भनौँ न, क्या हुन्छ? 22का पछाडि चारवटा जिरो प्लस चार दुना आठका पछाडि चारवटा जिरो प्लस तिनको पछाडि पाँचवटा जिरो होइन? माथि भयो 6 लाख, 100, 1000, 200 लाख, 6 लाख भयो है माथि। तल कति हुन्छ भनेपछि 16का पछाडि 1, 2, 3, 4 जिरो, 10को पछाडि चारवटा जिरो, चारको 24को पछाडि चारवटा जिरो, 5 लाख भयो तल। यति आयो सबैजनाको? 6 भागा 5 इन्टु 100 गर्नुहोस्। त्यो 5 0 5 0 काटिहाल्यो नि, 120 आयो है। सबैको आयो 120 आयो नि है। यो क्वेसनमा रिटर्न सोधेको छैन। यदि हामीलाई रेट अफ रिटर्न सोधेको भए है, यहाँ सोधेको छैन, पर्सेन्टेज चेन्ज इन इन्डेक्स अथवा रेट अफ रिटर्न भनेको भए प्राइस वेटेड इन्डेक्समा है, कसरी गर्थ्यौँ हामी हेर्नुहोस् त। त्यो सोधेको छैन। रेट अफ रिटर्न अथवा पर्सेन्टेज चेन्ज इन यो भनेको भए हेर्नुहोस् त, भिडब्लुआईमा भनेको भएपछि भिडब्लुआई टूबाट भिडब्लुआई वान घटाउने, डिभाइडेड यहाँ भिडब्लुआई छुट्टेछ है, I two, अनि यहाँ भिडब्लुआई वान इन्टु 100% गर्ने। यो इयर टूको के हुन्छ? पर्सेन्टेज चेन्ज अथवा रिटर्न हुन्छ है। पर्सेन्टेज चेन्ज अथवा return of value weighted index in year two हुन्छ। भ्यालु वेटेड रेट अथवा रिटर्न र पर्सेन्टेज चेन्ज इन इयर पनि इयर टूबाट मात्र हुन्छ। इयर वानमा हुनको लागि त बेस हुनु पर्यो नि त, हुँदैन बेस। इयर थ्रीको सोध्यो भने VWI three minus VWI two divided VWI two into 100 गर्नुपर्छ है। रेट अफ रिटर्न अथवा पर्सेन्टेज चेन्ज इन सोध्यो भने त्यो जहिले पनि इयर वानको हुँदैन, इयर वानको सोध्यो भने, सोधिहाल्यो भने त्यो 100 हुन्छ। इयर वानको हुँदैन, त्यो सोद्धा पनि सोध्दैन। इयर टूबाट मात्र सोध्छ। टूबाट सोध्यो भने VWI two minus VWI one into VWI one into 100। Year थ्रीको सोध्यो भने VWI three minus VWI two divided VWI two हुन्छ। इयर फोर सोध्यो भने VWI four minus VWI three divided VWI three into 100% हुन्छ है। अब प्राइसमा सोध्यो भने पनि त्यही हो, PWI two minus PWI one into PWI one, त्यही हो है। प्राइसमा सोध्यो भने पिडब्लुआई लेख्ने, अनि इक्वली वेटेडमा सोध्यो भने EWI one EWI two minus EWI one divided EWI one, यसरी हुन्छ है। सबै गर्न सक्नुहुन्छ। यो 70मा त्यस्तै सोधेको छ, सेम त्यही हो, क्वेसनै त्यही हो। What the effect of this index भनेको छ, इफेक्ट सोधेको छ यहाँ, इफेक्ट सोध्यो क्या। Calculate the value weight price. अब यहाँनिर इफेक्ट भन्यो भने नर्मल्ली यो एकभन्दा दोस्रो बढेको हुन्छ। दोस्रो बढ्नु भनेको के हो त? भिडब्लुआईमा के हुनु हो? इन्क्रिज हुनु हो है। Value weighted index in year two 120 indicates that 20% increase by in over the year one। Year one भन्दा कतिले वृद्धि भएको छ? 20%ले वृद्धि भएको छ भन्ने हुन्छ। जस्तै यो 90% आएको भए VWI two 90 indicates that है, अनि value weighted index in year two decreases by 10% over the year one भन्थ्यो, किनकि त्यो घटेको छ नि त इयर वान भन्दा भन्थ्यो यसरी है। कुरा एउटै हो। डिसिजन दिँदाखेरि उहाँको र यताको मैले भनिहालेँ, कपी पेस्ट हो क्या है। कन्फ्युजन छ भने यहाँ यो नआए पनि, यहाँ दुई नम्बरको मात्र आए पनि उता चाहिँ यो स्योर 10देखि 12 मार्क्समा आउँछ है। इन्भेस्टमेन्टमा धेरै क्लास पढाएको छौँ, भिडियो चाहिँ हेर्न नछुटाउनु होला। सबै त्यही सोधेको छ है। 67मा consider stock price 40% annual dividend यति दियो। यो चाहिँ अब स्टक यो स्टकको डिभिडेन्डको केस हो। डिभिडेन्डको केसमा नि हामीले गरिसकेका छौँ। अर्को पनि दिएको छ, टोटल सेयर अनि मार्केट प्राइस जुलाई भनेको छ। यहाँ दुईवटाको दिएको छ। जस्तै यो 1995लाई वान मान्ने, इयर वान मान्ने, अनि 2005लाई इयर टू मान्ने, 63को गर्न सकिन्छ है। ल, प्र्याक्टिस गर्नु होला, नभए चाहिँ मलाई भोलि सोध्नु होला। हुन्छ, क्लास इन्ड गरौँ ल आजलाई। अब प्र्याक्टिस गर्ने टाइम तपाईँको हो है त। अब यसको एउटा लेसन मात्र छ, एउटा लेसन त्यो फिक्स आउँछ 10देखि 12 नम्बर, त्यो हामी पढ्छौँ। यो सकिने बित्तिकै सबैलाई सँगै सक्ने भनेको क्या है, त्यही भएर रिभाइज गरिदिएको।